यस सम्बन्धमा सरचल नेपालले जुन पहल गरेको छ, जुन प्रयास गरेको छ, त्यो सराहनीय छ। आगामी दिनलाई पनि यसलाई निरन्तरता दिनुहोला।
या दर्शकवृन्द, नेपाल विश्वको उत्कृष्ट शैक्षिक गन्तव्य बन्न सक्छ त भन्ने हाम्रो अभियानमा आज हामीसँग हुनुहुन्छ इसान केन्द्रका अध्यक्ष रमेश कुमार सिलवाल। नेपालमा भएका सरकारी तथा संस्थागत इन्स्टिट्युसनहरूले गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ त?
समग्र शिक्षा हेर्दा छैन, तर कतिपय शिक्षण संस्थाहरूले गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ। टेक्निकल सब्जेक्ट्सहरूमा र राम्रा शिक्षण संस्थाहरूमा को चाहिँ गुणस्तर चाहिँ विश्वव्यापी रूपमा प्रतिस्पर्धी छ। अब केमा हामी चुक्यौँ भन्दा दुई तिनवटा कुरामा चुक्यौँ। एउटा हामी मूल चुकेको भनेको हाम्रो चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरमा हो, अर्को फेसिलिटिजमा हो, अर्को सर्भिसमा हो। अब यो चिज हामीले प्रोभाइड गर्न रिसर्चमा हो र शिक्षालाई कसरी व्यवहारिक बनाउने, प्र्याक्टिकल कसरी बनाउने, प्रयोगात्मक कसरी बनाउने भन्नेमा हामी चुक्यौँ। अहिलेको विश्वले एउटा चिज खोजेको छ, शिक्षालाई चाहिँ ज्ञानसँग, ज्ञानलाई सिपसँग, सिपलाई प्रविधिसँग, प्रविधिलाई श्रमसँग, श्रमलाई रोजगारसँग र त्यसलाई उद्यमी व्यवसायीसम्म पुग्ने बाटो अहिलेको विश्व शिक्षाले खोजेको छ। त्यसमा हामी चाहिँ कमजोर छौँ, एउटा पाटो। दोस्रो पाटो चाहिँ के हो भने हाम्रो चाहिँ ब्याचलर मास्टर्स गरेको स्टुडेन्टलाई पनि कन्फिडेन्ट लेभल चाहिँ कमजोर छ। त मास्टर पास गरिस्, अब के गर्नुहुन्छ भने खोइ हेरौँ के पाइन्छ त्यही गर्छु। म यो सब्जेक्टमा मैले मास्टर्स गरेको हुँ, त्यो सब्जेक्ट रिलेटेड ठाउँमा चाहिँ म जब गर्छु, म आफ्नो एकाडेमिक एक्सलेन्सी त्यहाँ सो गर्छु भन्ने खालको स्थिति चाहिँ देखिएन। यो चाहिँ पक्षलाई उजागर गर्नुपर्ने चाहिँ अहिलेको शिक्षाको खाँचो हो।
अब जति पनि यो विदेशमा विदेशिएका छन् नेपाली विद्यार्थीहरू र देशकै बजेटलाई नराम्रोसँग धक्का दिइराखेको छ हैन, खरबौँ रुपैयाँ विदेशिन्छ, त्यसमा पनि यो देश आर्थिक मन्दी हुने कारण एउटा त्यो पनि हो। भनेपछि तपाईँहरूको के छ योजना यो विदेशी जुन नेपाली विद्यार्थीहरू विदेशी रहेको छ त्यसलाई रोक्नको लागि?
यो हाम्रो मात्रै होइन, राष्ट्रिय योजना नै भन्नुपर्छ। पहिलो कुरो विदेश किन गए भन्नेमा हामीले हेर्नुपर्छ। विविध कारणले मान्छे विदेश गएको छ। पहिलो कारण चाहिँ के हो भने विदेशलाई भूस्वर्ग ठान्ने हाम्रो मानसिकता। विदेशमा गएपछि सबै चिज राम्रो हुन्छ, विदेशमा आकाशबाट पैसा फल्छ, टिप्न सक्नुपर्छ, भविष्य उज्जवल हुन्छ भन्ने एउटा मानसिकता। दोस्रो मानसिकता चाहिँ के हो भने त्यहाँ गएपछि पिआर सिटिजनसिप लिन पाइन्छ, त्यही सेटल हुन पाइन्छ भन्ने दोस्रो मानसिकता। तेस्रो चाहिँ अभिभावकहरूमा नि एउटा मानसिकता के ग्रहण गर्यो भने ए त्यहाँ चाहिँ छोराछोरी विदेश गयो भने ती नै बस्छ, राम्रो कमाइ गर्छ, मेरो पनि सोसियल स्ट्याटस बढ्छ भन्ने सोच। मलाई अस्ति एकजना विद्वानले भन्नुभयो, मलाई घत लाग्यो, त्यो कुरा पनि भन्छु। नेपालमा कतिपय एकजना दुईजनाभन्दा छोराछोरी हुँदैन, त्यो तलाउन सकेन, उसको जीवन पद्धतिसँग बाबुआमा चाहिँ ले खुसी हुन सकेनन्, बरु जसुकै गरोस् विदेश गयो भने हेर्नु त पर्दैन भन्ने अर्को पाटो पनि यसमा रह्यो। यी कारणले गर्दा मान्छे विदेश गए एउटा चाहिँ। दोस्रो कारण के हो भने अलिकति चाहिँ हाम्रो आन्तरिक कारण पनि छ, एउटा विश्वविद्यालयको कारण छ। विश्वविद्यालयले किनभने समयमै क्यालेन्डर निकालेन र क्यालेन्डरलाई स्ट्रिक्टली फलो गरेन। 12 कक्षाको रिजल्ट यहीले हुन्छ, 72को फर्म यो मितिमा खुल्छ, इन्ट्रान्स एक्जाम यो मितिमा हुन्छ, यो मितिबाट क्लास हुन्छ, यो मितिमा एक्जाम हुन्छ, यो मितिमा रिजल्ट हुन्छ भन्ने खालको मात्रै बनाइदियो भने पनि एक हदसम्म विद्यार्थी रोकिन्छ। हामीले चाहिँ अलिकति सिलेबसमा थोरै हामीले वर्कआउट गर्नुपर्छ। अब विदेशीलाई अप्सन छ कि उसले किन नेपाल आउँछ भने दुई तिन कुरा आउँछ। एउटा उसले क्वालिटी एजुकेसनको पाउनु पर्यो, दोस्रो उसले रोजेको विषय पाउनु पर्यो, तेस्रो यहाँको शिक्षा लियो भने विश्व बजारमा म बिक्री हुन्छु भन्ने पाउनु पर्यो, चौथो अर्को आकर्षण थप अहिले छैन होला भविष्यमा, नेपाल पढ्न गयौँ भने म नेपालमै काम गर्न सक्छु र यहाँभन्दा राम्रो जीवनस्तर त्यहाँ बनाउन सक्छु भन्ने विश्वास छ भने ऊ आउने हो।
सानो देशले कसरी सक्ला र भन्ने आउन सक्छ। म तपाईँलाई एक दुईवटा उदाहरण दिउँ। विश्वको चाहिँ राम्रो शिक्षा, विद्यालय शिक्षा चाहिँ 1 नम्बर फिनल्यान्ड भनिन्छ, 2 नम्बर सिङ्गापुर भनिन्छ। फिनल्यान्ड पनि यत्रो फुच्चे राष्ट्र हो, सिङ्गापुर पनि राष्ट्र हो, हङकङ मकाउ विश्वमा राम्रो शिक्षा दिने मुलुकमा आउँछ। भनेपछि देशको साइजले शिक्षा राम्रो कि नराम्रो हुने होइन रहन्छ, हाम्रो शासकहरूको मानसिकताले हुने रहेछ नि त। सरकारमा बस्ने मानसिकताले, हामीले उत्पादन गरेको प्राज्ञिक व्यक्तित्वहरूले अथवा हामीले विदेशबाट ल्याउनु सक्छ। अब तपाईँलाई कसरी आउँछ? यहाँ नेपालमा पढ्ने विद्यार्थीहरूले चाहिँ भिसा लिनुपर्छ के त भन्दा टुरिस्ट भिसा। म कहाँ अहिले 65 जना विद्यार्थीहरू विदेशी विद्यार्थी पढ्छन्। 65 मध्ये चाहिँ मसँग चाहिँ 54 जना विद्यार्थी तपाईँको एनआरएनका छोराछोरी छन्, 11 जना विद्यार्थीहरू चाहिँ विदेशकै पढ्छन्, होइन? अब यो पढाउन अझ बढाउन सकिन्छ। त्यसको निम्ति चाहिँ हामीले केही चिजहरू उहाँहरूलाई गर्नुपर्ने। पहिलो हामी टार्गेट के गरौँ? नेपाली मूल भएको ठाउँमा टार्गेट गरौँ। हामी इन्डियाको दार्जिलिङमा गरौँ, आसाममा गरौँ, देहरादुनमा गरौँ, होइन? त्यसपछि कालिम्पोङ खरसाङमा गरौँ। नेपाल आइडलमा भाग लिन त्यहाँबाट आउन हुने, भोइस अफ नेपालमा भाग लिन हुने, यहाँ कुनै फिल्म खेल्न अर्कोमा हुने, होइन? यहाँ व्यापार बन्द व्यवसाय गर्न हुने पढ्न आउँदैनन् र। यहाँ त भाषा मिल्छ, संस्कृति मिल्छ, सबै चिज। बर्मामा हुनसक्छ, भुटान अर्को हाम्रो पोटेन्सियल राष्ट्र हो, होइन? जो एनआरएन गएका छन् विभिन्न देश, उसलाई नेपालको कला संस्कृति चिनाउनको निम्ति अर्को पोटेन्सियल राष्ट्र हो। भनेपछि यो क्षेत्रको मान्छे हामीले ल्याउन सक्यौँ भने उसैले मार्केट गर्छ नि त। मार्केटिङ उसले गरेपछि त यसको पोजिटिभ चाहिँ इम्प्याक्ट जान्छ नि।
कति समयमा हाम्रो लक्ष्य पुरा हुन्छ?
यस्तो छ, हामीले पोलिसी बनायौँ र इन्भेस्टमेन्ट गर्ने, इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण गऱ्यौँ भने विदिन 10 इयर्स यहाँ राम्रो इन्स्टिट्युटहरू स्थापित हुन सक्छ। जस्तो तपाईँलाई मैले एउटा हेरेँ, अस्ति काठमाडौँ युनिभर्सिटीले एउटा भिसी सम्मेलन गर्यो, होइन? युनिभर्सिटीहरूको, इन्डियाको युनिभर्सिटीको, त्यहाँ तारिफ नगर्ने कोही पनि भएन। ओहो, यति राम्रो राष्ट्र रहेछ, होइन? यो काभ्रे धुलीखेल त गजब ठाउँ रहेछ, नेपाल त सुन्दर रहेछ। त्यसले एउटा मार्केटिङ गर्यो नि त, ब्रान्डिङ गर्यो नि त। ल कामले यो खालको यस्ता इन्स्टिट्युटहरू ल्याउनु त नेपालमा भन्यो भने आउँछ नि। जस्तो अहिले तपाईँको क्लाइमेट चेन्जको स्टडी गर्नु पर्यो भने हाम्रो हिमालय रिजन जतिको राम्रो ठाउँ कहाँ छ त? संयुक्त राष्ट्रसङ्घको महासचिव नेपालको हिमाल पग्लिँदैछ, विश्वले गरेको वायु प्रदूषण नेपाल खतरामा परेको छ भनेर युएनमा कुरा उठ्छ। त्यो स्टडी त नेपाल जति राम्रो त अर्को छैन होला नि त, होइन र? त्यस्तो चिजहरू हाम्रो एसेट के हो, हाम्रो चाहिँ राम्रो गर्न सक्ने क्षेत्र के हो, त्यो चिज गरौँ। सिम्पल कुरा गरौँ, तपाईँले यही दोहोरी गीतको मात्रै ब्रान्डिङ गर्यो भने पनि त धेरै ठाउँबाट एउटा पोजिटिभ रिजल्ट निकाल्न सकिन्छ नि। कति देशमा छ त विश्वमा क्वेसन सोध्ने बित्तिकै एन्सर गीतकैबाट दिन सक्ने। आशु कवि भन्थ्यौँ नि हामी, यी दोहोरी गीतको गायक गायिकाहरू आशु कवि होइनन् र? खोइ हामीले यो पाटोतिर ध्यान दिन सकेको। हाम्रो राजनैतिक नेतृत्वले, नीति निर्माता तहले कन्सेन्सस बनाउनु पर्यो र उहाँहरूले भन्नु पर्यो, ल नेपाललाई एजुकेसन हब बनाऊ। एजुकेसन हब बनाउन निम्ति इन्भेस्टमेन्ट भनेको प्राइभेट सेक्टरले गर्ने। संसारमा सरकारले गरेर विकसित भएको राष्ट्र कहीँ पनि छैन। तर के हो भने सरकारको काम फेसिलिटेटरको भूमिका, हामीले सहजकर्ताको भूमिका सरकारले गरिदिन्छ, वातावरण बनाउनु पर्छ, तपाईँहरू इन्भेस्टमेन्ट गर्नुहोस् र नेपाललाई एजुकेसन हब बनाऊ भनेर उहाँहरूले त्यो अनुसार पहल गर्नुभयो भने यसलाई बहस र छलफलमा हामीले ल्याउन सक्यौँ भने हामी राम्रो गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। पहिलो कुरो यसमा शिक्षालाई, शिक्षा उद्यम हो, शिक्षा व्यवसाय हो। निःशुल्क शिक्षा पाउने मात्रै होइन, गुणस्तरीय शिक्षा पाउने पनि हरेक नागरिकको हक हो, अधिकार हो। गरिखाने शिक्षा अहिले मुलुकको आवश्यकता हो। यसको निम्ति बहस प्रारम्भ हुनुपर्छ। त्यो हरेक गाउँ गाउँमा, हरेक टोल टोलमा, हरेक जिल्लामा, हरेक प्रदेशमा, हरेक पालिकामा यो राष्ट्रिय रूपमा बहसको प्रारम्भ गऱ्यौँ भने, बहसबाट आएका निचोडहरूलाई कार्यान्वयनमा लग्यौँ भने नेपालले शिक्षा क्षेत्रमा छलाङ मार्छ।